जगेर्ना गरेर राख्नुपर्छ र भावी पुस्तालाई हामीले यो हाम्रो कला संस्कृति सबै हस्तान्तरण गर्नुपर्छ। म अब मन्तव्यलाई नै जोड्न चाहन्छु, धेरै नबोलाउँ। हामी काम गर्न जन्मेका हौँ, हामी अन्धकारमा जन्मियौँ अनि हामीले उज्यालो देख्यौँ र यो उज्यालोलाई साँच्चीकै हाम्रो मृत्यु पश्चात पनि हामीले उज्यालो राखिरहनुको लागि हामीले जानेको बुझेको हाम्रो कला संस्कृतिलाई जगेर्ना गरेर राख्नुपर्छ। र यसै क्रममा म आज यस शान्तिपूर्ण र्यालीका संयोजक आदरणीय बुद्ध शान्ति नेपालका अध्यक्ष देशमाया योन्जन नानालाई आफ्नो मन्तव्य राखिदिनको लागि अनुरोध गर्दछु र हाम्रो सबै सङ्घ संस्थाका पदाधिकारीहरू केही बेर धैर्य धारण गरिदिनु होला र हाम्रो सबै संस्थाका अध्यक्षज्यूहरूले चाहिँ केही मन्तव्यहरू राख्नुपर्ने हुन्छ। अहिलेको लागि मैले देशमाया योन्जन नानालाई यो माइक्रोफोन हस्तान्तरण गरी कृपया तालीले स्वागत गरिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद। धन्यवाद भन्नु चाहे हाम्रो सेवा फिल्म प्रणालीको अध्यक्ष बाबु जिम्बा भाइलाई। त्यसै गरेर आजको यो शान्ति पथ र्याली हामीहरूको र्याली सेवा फिल्म प्रणाली तामाङ जुहारी कलाकार सङ्घ नेपाल तामाङ मौलिक न्हान, त्यसै गरेर बुद्ध शान्ति नेपाल, त्यसै गरेर तामाङ दाजङ, तामाङ चलचित्र निर्देशक सङ्घ, परिजात नेपाल र त्यसै गरेर प्रकाश मानव सेवा संस्कृति झाँक्री केन्द्र लगायत सम्पूर्ण सङ्घ संस्थाहरूलाई चाहिँ मनभित्रदेखि नै एकदम आभारी छु। धन्यवाद भन्न चाहे। यति राम्रो र्याली, यति राम्रो र्याली उहाँ बहिनीले नै कम्प्लेन। त्यसकारण म चाहिँ यो सबैको चाहिँ अध्यक्षज्यूहरूलाई पनि एकदम रेडी भएर बसिदिनु होला। तपाईँहरूले केही अलिकति जानकारी आफ्नो संस्थाबाट केही नै जानकारी गर्नुपर्ने हुन्छ। त्यसकारण यो 2568 बुद्ध जयन्तीको यो शान्ति र्यालीको अवसरमा तपाईँहरू सबैजना यस र्यालीमा सहभागी भइदिनु भयो। सम्पूर्णमा भित्र आत्मादेखि नै नमन गर्न चाहे। त्यसै गरेर अब जति पनि र्याली अरूले त म केही भन्न सक्दिनँ, किनभने यो र्याली भनेको चाहिँ हामीले भित्र आत्मादेखिबाट साँच्चीकै बुद्धको मार्गमा हिँड्ने मान्छेहरूले यति दुःख गर्छ, कति खुट्टा दुखेको छ होला तपाईँहरूलाई। त्यसकारण मलाई पनि दुखेको छ। त्यसकारण हामीले दुःख गर्नुपर्छ। बुद्धको मार्गमा हिँड्ने मान्छेहरूले अलिकति दुःख गऱ्यो भने सुख पाइन्छ भन्ने चाहिँ तपाईँले एकदम मनन गर्नुहोला, याद गर्नुहोला। बुद्धले आफ्नो राज्य त्यागेर, राजाको छोराले चाहिँ राज्य त्यागेर उहाँले चाहिँ वनमा वनवास जानु भएर एकदमै कसरत गर्नुभएको थियो। त्यसकारण सबैले नै थाहा छ, यो कक्षा 2-3 देखिबाट नै बुद्धको मार्गमा के के छ त्यो किताबमा पनि आउँछ। तपाईँ हामीले सबैले थाहा भएको चिज। यसरी नै दुःख गऱ्यो भने सुख पाउनुलाई कुनै गाह्रो हुँदैन मान्छेलाई। आज हामीहरूलाई सुखको अनुभूति भइरहेछ। यति राम्रो गरेर सबैले यहाँदेखि चाबेलको स्तूपसम्म हिँड्ने भनेको सानो तिनो कुरा छैन। यत्रो र्यालीले पुग्यो, त्यहाँमा परिक्रमा गर्यो, बौद्धको ठुलो स्तूपमा परिक्रमा गरेर हामीले यहाँ आफ्नो टोलदेखि सबै ठाउँमा चाहिँ आएर सेवा फिल्म प्रणालीमा चाहिँ अब यो कार्यक्रम समापन, यो र्याली समापन गर्ने कार्यक्रम छ। त्यसकारण म हाम्रो यो सेवा फिल्म प्रणालीका अध्यक्ष भाइ हाम्रो बाबु जिम्बालाई चाहिँ यति राम्रो गीत पनि बनाउनु भएछ। पहिला त मैले अलिकति अब्जेक्सन गरेको थिएँ, त्यसको लागि त एकदम धेरै धन्यवाद भन्न चाहेँ। भाइतिर अलिकति क्यामेरा तेर्काइदिनु होला। त्यसकारण त्यसको लागि भाइलाई एकदम मुरी मुरी धन्यवाद। अनि त्यसकारण हाम्रो जुवारी कलाकार सङ्घका अध्यक्ष हुनुहुन्छ प्रेम योन्जनज्यू, ए प्रेम घिसिङज्यू, भाइलाई पनि त्यसै गरेर सल्लाह गरेको थियौँ हामी। त्यसपछि सञ्जीव योन्जन, मौलिक नेपाल मौलिक न्हानको अध्यक्ष सञ्जीव योन्जनज्यूलाई पनि दिदीहरूसँग यसरी नै सहकार्य गर्नुहोला। त्यसरी हातमा हात काँधमा काँध मिलाउँदै दिदी त तामाङहरूले गरेको कार्यक्रम भनेपछि कहाँ बोलाउँछ, यति धेरै कार्यक्रम छोडेर कतिवटा चिज छ, त्यसरी नै म यहाँ सहभागी भएको छु। त्यसकारण तपाईँहरूले सबैले राम्रो गर्नुभयो। त्यसपछि अर्को पारिजात, अनि त्यसपछि को हुनुहुन्छ पारिजातको कोही अध्यक्ष रेडी हुनुहोला। तपाईँहरू जति पनि आज जोड्नु भएको छ अध्यक्षज्यूहरू रेडी हुनु। तपाईँहरूको थोर थोरै हामी यसको समापन कार्यक्रमको उपलक्ष्यमा चाहिँ अलिकति शुभकामना दिनुपर्ने हुन्छ। त्यसै गरेर दिदीबहिनीहरूलाई मैले अस्ति पनि भनेको थिएँ, जुहारी कलाकार सङ्घको एउटा हाम्रो धिमको कार्यक्रम उद्घाटन गर्दा सबैजनाले डम्फु बोकेर नाच्नुभयो, यति रमाइलो गर्नुभयो, एकदमै खुसी छ। अबदेखि तपाईँहरू सडकमा आउनुहोला, कुनैले पनि भनिसके सधैँ डम्फु बोकेर नाचेर मात्रै हुँदैन, हाम्रो अधिकार तपाईँहरू राजनीतितिर पनि छिर्नुपर्ने हुन्छ। तपाईँहरूलाई कतितिर केही गाह्रो साह्रो पर्छ भनेदेखि साँच्चीकै दिदी देशमालाई सम्झिनु होला। त्यसकारण सबै दिदीबहिनी एकदम ध्यान गरेर सुन्नु, तामाङ दिदीबहिनीहरू अगाडि बढ्नुलाई तपाईँहरूलाई घुँडा टेकेर साँच्चीकै तपाईँहरूलाई अधिकार पाउँदैन, घुँडा टेकेर लड्नुपर्छ, खोज्नुपर्छ अधिकार भनेको छु। उहाँहरूले कहीँ तपाईँहरूलाई अगाडि बढाउँदा कतैतिर महिलाहरूलाई तपाईँहरू बोल्नु सिकाउनु होला। अगाडि अलिकति राजनीति पनि आउनुपर्ने हुन्छ। हामीले तामाङहरूले अब केही न केही गर्ने दिन आउँछ, डम्फु बोकेर नाचेर मात्रै हुँदैन। डम्फु हाम्रो मौलिकता, संस्कार र संस्कृतिको यो धन हो। हाम्रो यो भकरीमा राखेको धान र चामल भन्दा पनि एकदम ठुलो हो, यो बचाउने ठिकै छ, तर नाचेर मात्रै पुग्दैन, तपाईँहरू राजनीतितिर नि अलिकति फोकस गर्नुहोला भन्दै म चाहिँ आजको यो र्यालीमा सबैजना समावेश भइदिनु भयो, एकदमै धेरै धेरै धन्यवाद र आभारी छु भन्दै म सबै सङ्घ संस्थामा हुनुहुने अध्यक्षज्यूहरूको पनि अलिकति यहाँ तपाईँले सम्बोधन गर्नुहोला, अलिकति शुभकामना दिनुहोला। यो के अरे 2568 बुद्ध जयन्ती अब हामीले यति मात्र नभएर लाखौँ वर्षसम्म बुद्धको यो मार्गमा चम्किरहोस्, बुद्धको यो शिक्षा चम्किरहोस् भन्दै मेरो यो दुई शब्द विश्वभर जतिले पनि हेर्नु भएको छ, यो तामाङले बुद्धिस्टले मात्र मान्ने होइन, बुद्ध नेपालमा जन्मेको हो, त्यसलाई त्यसैभरिको नेपालीले बुद्ध जयन्ती र बुद्धको धर्म मान्नुपर्छ भन्ने मेरो सधैँभरि म जहाँ पनि यही बोल्ने गर्छु। त्यसकारण हाम्रो बुद्ध नेपालमा जन्मेको हाम्रो अग्रज दूत हो, शान्तिको मार्ग हो, शान्तिको दूत हो। त्यसकारण सबै नेपालीले बुद्ध धर्म मान्नुपर्छ। बुद्धको धर्ममा तपाईँहरू सबैजना आउनुहोला। शान्ति हो बुद्ध, एकदम काटमार केही हुँदैन, नराम्रो कुनै पनि बुद्धको मार्गमा बुद्धले दिनुभएको प्रवचनमा नराम्रो छैन। त्यसकारण सबैलाई शान्ति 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 भन्दै म बिदा हुन चाहेँ। त्यसमा लामो thank you, धन्यवाद। खुसी छे।
बुद्ध शान्ति नेपालका अध्यक्ष आदरणीय देशमाया योन्जन नानालाई यो शुभकामना मन्तव्यको लागि धेरै धेरै धन्यवाद। साँच्चीकै अरूले के गर्यो किन गर्यो भन्दा पनि मैले के गर्न सक्छु र म को हुँ भन्नेतिर चाहिँ लाग्नुपर्छ। र त्यही भएर त आज हामीले हाम्रो संस्कार संस्कृति जोगाउने कुराहरू गरिरहँदाखेरि यति धेरै आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले साथ दिनुहुन्छ। तपाईँहरूको ऋणी भएको छु म। यो अभियानमा जोडिने पाउँदा एक हिसाबले भाग्यमानी ठानेको छु। र अब धेरै मन्तव्यलाई उ नगरिकन आफ्नो गन्तव्यमा लाग्नु छ, आफ्नो कर्ममा लाग्नु छ, होइन? त्यो हुनाले अबको मन्तव्यको क्रममा म तामाङ जुवारी कलाकार सङ्घका अध्यक्ष प्रेम आस्याङलाई आफ्नो शुभकामना मन्तव्य राख्नको लागि अनुरोध गर्दछु। र उहाँ अस्वस्थ हुँदा हुँदै पनि र्यालीमा सहभागी हुनुभयो। उहाँलाई स्वास्थ्य लाभको कामना, विश्वभर मानव जातिमा सुस्वास्थ्य एवं दीर्घायु र शान्ति छाओस् भन्ने कामना सहित आस्याङलाई मन्तव्यको लागि अनुरोध गर्दछु।
धन्यवाद। सेवा फिल्मका प्रणालीका अध्यक्षज्यू बाबु जिम्बो आसेङ थेरङलासिन तामाङ जुवारी कलाकार सङ्घ रोजुगु थेरङलासिन नेपाल तामाङ मौलिक नान्ना अध्यक्ष सञ्जीव योन्जनज्यू थेरङलासिन बुद्ध शान्ति नेपालला अध्यक्ष देशमाया योन्जन नाना थेरङलासिन तामाङ दाजाङ थेरङलासिन चलचित्र निर्देशक सङ्घ थेरङलासिन पारिजात नेपाल प्रकाश मानव सेवा झाँक्री सङ्घ केन्द्र ला रोजुगुदा तामाङ जुवारी कलाकार सङ्घला टिम हेन्से र प्रेम घिसिङला तर्फ हेन्से लसो फ्याफुल्ला। थेरङ लासिन ङा तामाङ जुवारी कलाकार सङ्घला ताबासिलामा ङा तामाङ याङ्से ह्राङनीदा पाङ्‌बान मुला य्‍हाङ स्‍युगो तिल्‍दा भिसम य्‍हाङ तामाङ हिन्‍ना। तिनी 25औँ 68औँ बुद्ध जयन्ती शान्ति र्‍यालीरी ह्रुप तबा ज्‍योज्‍यो आले नाना आङा। तिल भिसम य्‍हाङला शान्तिला लागिरी भ्रबा हिन्‍ना। शान्तिला लागिरी भ्रमाखेरी ज्‍यबा सेम लसी लसी य्‍हाङ भ्रबा मुला। य्‍हाङदा भगवान बुद्धसे शान्ति पिन्‍ना भिबान य्‍हाङसे तिनी र्‍याली लबा मुला। तर भगवान बुद्धसे पिन्‍बा उपदेश जुगु तिल भिसम य्‍हाङदा शान्तिरी स्‍युगो, म्‍हिसे जेसुकन भिसै म्‍हिदा वचन आह्‍याइगो, ह्राङला हिसाबसे गे लसी भ्रउ भिसी पाङ्बा मुला। शान्ति, बुद्ध शान्तिसे तिल्‍दा भिसम चुजा य्‍हाङला म्‍हिसे य्‍हाङदा कङ दुइगै बोमो लगै थेदा बोमो आलउ, म्‍हिसे या याइगै थेदा या आह्‍याइ भिसी य्‍हाङदा बुद्धसे उपदेश पिन्‍बा मुला। थे कारणसे लमा य्‍हाङ तामाङ जुगु, य्‍हाङला बुद्ध धर्म मानब लबा जुगुदा ङाइ तिल मोइजन लमुला भिसम, म्‍हिसे कङ ढुइजी भिसम थे ढुइबोला ढुइबोन तला, थेसे तिला आयाङ्, य्‍हाङला ताम थाबसे थाबा थाबान तला, थेदा तिला आयाङ्। ओन्‍जेसम बुद्ध भगवान ङा तिल भिसम ङाला ताम थाबदा थासिन चिगै, थेला ग्‍यारे वन्छ्यान थेदा गेङजिन लौ भिबान र ङा तिल भिसम य्‍हाङ तामाङ ल विभिन्न संघ संस्था जुगु मुला, रो जुगुदा ङा तिल मोइजन लला भिसम भर्सक ङाला विचार सोचाइ अनुसार चु य्‍हाङ तामाङ जजा मुसै जतिवटा संस्था मुसै गिकनोन तसी भ्रतोःला भिबा ङाला सेम न्‍हङहेन्‍से ताङ्सी ताङ्सी तिनी चुदे जना लसी य्‍हाङ गातेवटा संस्था ह्रुप तजी। गाते भिसम संस्था भ्रे ह्रुप तसी तिनीला शान्ति र्‍यालीरी भ्रमाखेरी गाते तिङ न्‍हङहेन्‍से फुर्ताङ्सी खजी। तर तिल भिसम चुरी संस्था ल्‍हानान मुला, ल्‍हानान संस्था मुसैनोन य्‍हाङ तिल भिसम तिनी एखर जोम्‍जी, न्‍हङगर एखर जोम्‍जी, रेरा एखर जोम्‍जी, लास्टरी य्‍हाङ जम्‍मान ग्‍ला गिक जोम्‍तोःला भिसी मोइजन लमुला। थेह्रङ् भिबान तिनी शान्तिपूर्ण र्‍यालीला चुरी य्‍हाङला र्‍यालीरी साथ पिन्‍बा ज्‍योज्‍यो आले नाना आङा, आबा आमा, आस्‍याङ आङी यार मोकतन अनि य्‍हाङला जम्‍मान जुटब तबा बिगेले संस्थाला रोजुगुदा ङाला सेम तिम न्‍हङसेन ज्‍यबा लेगै ज्‍यागै छेरिङगै भिबान दोःसीन गुडुङला चु धुइरी य्‍हाङ चुह्रङ् लसीन जोम्‍तोःला भिबान मोइजन लमुला। लसो फ्‍याफुल्‍ला।
तामाङ जुवारी कलाकार सङ्घका अध्यक्ष प्रेम घिसिङ आस्याङलाई धेरै धेरै धन्यवाद। हो, साँच्चीकै हामी जन्मिएको एक्लै हो, जाने पनि एक्लै हो। केवल हामीले जन्मिसकेर यो अन्धकारबाट हामी उज्यालोमा आइसकेपछि हामीले शान्ति खोज्नुपर्छ। त्यो शान्तिको मार्गमा सबैलाई डोर्याउनुपर्छ। अब डोर्याउँदै जाने क्रममा कति बाधा अडचनहरू आइपर्छ, त्यसलाई हामीले सामना गर्नुपर्छ र कहिल्यै पनि रिसाउनु हुँदैन। अरूले कुरा काट्यो भनेर उसको कुरा काट्ने होइन, अरूले खुट्टा तान्यो भनेर त्यो खुट्टा किन तान्यो भन्नेतिर लाग्ने होइन। आफ्नो मार्ग दर्शन के हो र मेरो दायित्व के हो, म मानव भएर जन्मेपछि मैले दानवको व्यवहार गर्नुहुन्न, आफू बाँच्नुपर्छ र आफू सँगसँगै यो समाजलाई बचाउनुपर्छ भन्नेतिर चाहिँ अगाडि त्यो विचार लिएर बढ्नुपर्छ भन्दै अबको क्रममा म आफ्नो मन्तव्य राख्नको लागि नेपाल तामाङ मौलिक व्हाइला न्हानका अध्यक्ष तोङदेला च्याङ्बा आस्याङलाई अनुरोध गर्दछु।
धन्यवाद सेवा फिल्मका अध्यक्ष, यस र्‍यालीका संयोजक बाबु जिम्बाले सेमतिङ ग्याल्छेन ह्राङदा ल्हानान ल्हानान थुजेछे मुला। सर्वप्रथमरी म एउटा के भन्न चाहन्छु भने यहाँ भिडियो गर्दैछ। तामाङ जुवारी कलाकार सङ्घको साथीहरूले अघि ब्यानर समाउनुभयो। अब हाम्रो नेपाल तामाङ मौलिक व्हाइला न्हानको ग्रुपले पनि एकचोटि ब्यानर समातेर आलो पालो गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद जुवारी कलाकार सङ्घका नाना आमाहरूलाई। यस आज 25औँ 68 25औं औषधि केवारे बुद्ध चोमडन्देको जन्म दिनको उपलक्ष्यमा पाल्नुहुने सम्पूर्ण यहाँ विभिन्न सङ्घ संस्थाका पदाधिकारीज्यूहरू, बुद्ध शान्ति नेपालका अध्यक्ष देशमाया योन्जन नाना, तामाङ जुवारी कलाकार सङ्घका अध्यक्ष प्रेम घिसिङ आस्याङ, सेवा फिल्मका अध्यक्ष बाबु जिम्बाजी र तामाङ ढजङका अध्यक्ष फुलकुमार बोमचन, तामाङ चलचित्र निर्देशक सङ्घका अध्यक्ष विनायक दोङज्यू र पारिजात नेपालका अध्यक्षज्यू र अलि फरक गर्नु एकता सेवा सांस्कृतिक झाँक्री केन्द्रका सम्पूर्ण टिमलाई नेपाल तामाङ मौलिक व्हाइला न्हानको तर्फबाट र सम्पूर्ण टिमबाट र मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्णलाई थुजेछे भन्न चाहन्छु। भन्नु त कुरा बोल्दाखेरि त धेरै आउँछ, हामी धेरै विज्ञ व्यक्ति त होइन, तर हामी के भन्न चाहन्छौँ भने जुन हामी आज हिजोको दिनमा हामी यति तामाङ जुवारी कलाकार सङ्घ र नेपाल तामाङ मौलिक व्हाइला न्हानको साथीहरू चाहिँ हिजोसम्म हामी जात्रा मात्रामा मात्रै हामी सीमित थियौँ। हामी रुखमुनि पनि गीत गाएको थियौँ, पानी नभनेर गीत गाएको थियौँ, छाता ओढेर भोक भोगै रात दिन गीत गाउँदै थियौँ। हाम्रो कला हाम्रो संस्कृति चाहिन्छ भनेर हामी बाटो चौतारा माने मण्डन गुम्बा छोर्देनमा गएर हामी मेलापातमा गीत गाउने एउटा पुर्खाको शब्दलाई बचाउने कलाकार हो हामी। हामी आज कलाकार मात्रै नभएर आज हामी आफ्नो पहिचान, आफ्नो धर्म, आफ्नो रीतिरिवाज र आफ्नो वेशभूषालाई हामीले बचाउनु पर्छ भनेर हामीले आज यो संस्थालाई हामीले स्थापना गरेका हौँ। यो स्थापना गर्नु मात्रै हामीले ठुलो कुरो होइन, जन्म दिनु मात्रै हामीले ठुलो कुरो होइन, त्यसलाई हुर्काउनुलाई धेरै गाह्रो हुन्छ। त्यस कारणले गर्दा हामी यो जन्म त दियो, तर जन्म त भयो, हामीले स्थापना त गर्यौँ। अब हामी यो संस्थालाई हामीले स्थापना गरेको जुन संस्थालाई कसरी चाहिँ हामीले हुर्काउने हो, हामीले कसरी अगाडि लाने हो। आज हामी एउटा मात्रै अँगालेको छैनौँ। हामीले संस्कार, शुभ विवाह, जात्रा मात्र, मौलिक गीतदेखि लिएर आफ्नो डम्फु जहाँ गए पनि पुर्खाको सम्पत्ति काखीमा च्यापेर हिँडेका छौँ। आज हामी जात्राको मात्रै कलाकार होइन, हामी विश्व तामाङको एउटा संस्था हो। त्यो सम्पूर्ण तामाङको, चाहे जुवारी कलाकार सङ्घ होस्, चाहे सेवा फिल्म होस्, चाहे नेपाल तामाङ मौलिक व्हाइला न्हान होस्, हामी एउटै विचारधारको व्यक्ति हो। हामी एउटै छहारी मुनिको दिदीबहिनी दाजुभाइ हो। आज जुन जुवारी कलाकार सङ्घ अध्यक्षज्यूले बोल्नुभएको छ, हामी सकेसम्म हामी एकै ठाउँ हुनुपर्छ भन्ने हाम्रो विचार छ। तर केही समय लाग्ला, विचार नमिल्न सक्ला, तर हाम्रो मन हो मिल्ने नमिल्ने, एक ठाउँ हुने नहुने। हामी आज तिम्रो संस्था मेरो संस्था भन्दा पनि हामी जहाँ गए पनि हामी एकबद्ध भयो भने हामीलाई धेरै ठाउँबाट हामीलाई एउटा स्याबास पनि पाउँछ, ओहो उहाँहरूको राम्रो पनि रहेछ भन्ने हुन्छ। अहिले तपाईँहरू विवाह शुभ विवाहमा जानुहुन्छ, डम्फै बोकेर जानुहुन्छ, म पनि जान्छु। हिजोसम्म हामीले कसैले चिनेको थिएन, हामी बाटोमा सीमित भएको कलाकार हो। आज कलाकार मात्र नभएर बाबु जिम्बाले, किन बाबु जिम्बा कलाकार मात्र नभएर सेवा फिल्म छ, उहाँले गीत पनि बनाउनुहुन्छ। यहाँ आज ऊ बुद्धको एउटा निम्ति उहाँले छोटोमा भए पनि उहाँले तुरुन्तै गीत निकाल्नुभयो। हामीले त्यस्तो कन्सेप्ट गरौँ। आज हामी गीत गाउन जान्दैन भयो, मैले त डम्फु बजाउनु पनि जान्दैन भयो, मैले केही पनि बोल्न जान्दैन भने पनि तपाईँ हामी पछि बस्छ। जबसम्म केही पाउनु केही गुमाउनै पर्छ। आज पोङ्गेको च्याङ्बा हाम्रो पूर्व अध्यक्ष नेपाल तामाङ मौलिक व्हाइला न्हानको पूर्व अध्यक्ष सुनिता बल, संस्थापक अध्यक्ष सुनिता बल नाना, म सम्पूर्ण यस्तो गीत गाउने बाबाले हिजो हामीलाई त के भन्थ्यो भने स्वयम्भू बौद्धको चैत पूर्णिमाको जात्रामा गीत गाएर बौद्धदेखि स्वयम्भूसम्म गीत गाएर बाटोमा जाँदाखेरि पाखे भन्थ्यो हामीलाई, छिछि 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 भन्नुहुन्थ्यो हामीलाई। आज त्यही गीतले मान्छेले राष्ट्रिय अन्तर्राष्ट्रियसम्म स्टेज खाएको छ, डलर खाएको छ, हामी जहीँको त्यही छ। त्यस कारणले गर्दा हाम्रो शब्द छ, हामीसँग शब्द खोजी खोजी गाउन सक्छौँ हामीले। सबैजना कलाकार सबैसँग भण्डार छ शब्दको, सबैसँग कला छ, तर हामी ठाउँमा नपुगेपछि हामीलाई गर्नु छोड्छ। हामी जहाँ गए पनि आफ्नो कला देखाउन सक्नुपर्छ, आफ्नो संरक्षण गर्न सक्नुपर्छ। हामीले आज बुद्ध शान्ति, बुद्धको उपदेशमा हामी शान्ति मात्र चाहन्छौँ, तर शान्तिमा हिँड्नुपर्छ भन्दा भन्दा पनि कोही बेला त हामी शान्तिबाट पनि विपरीत बाटोमा हिँड्नुपर्ने परिस्थिति पनि हुने रहेछ। किनभने राज्य सत्ताले हामीलाई हजारौँ वर्षदेखि हाम्रो भाषा, धर्म, संस्कृतिलाई लादेर राखिसकेपछि आज हामी हजारौँ वर्ष पछाडि परेको तामाङ समुदाय हो। 3 नम्बर प्रदेशमा नेपाल सरकारले तामाङ भाषा सरकारी भाषाको कामकाजको चाहिँ घोषणा गर्नुभएको छ। अब त्यो घोषणालाई जहाँ गए पनि अब यो सरकारको एउटा सरकारी कार्यालयमा तामाङ भाषाबाट लेख्नुपर्ने, तामाङ भाषाबाट लेखेर साइनबोर्ड राख्नुपर्ने कुरो पनि छ। हामीलाई अहिले हाम्रो जुन तामाङ समुदायहरू कुनै राम्रो नराम्रो कामले जेल पऱ्यो भने अहिले जेलभित्र हामी गएर हाम्रो मान्छेसँग भेटघाट गर्दाखेरि हामीले तामाङ भाषा बोल्नु पाइँदैन। अब जुनसुकैको आफन्तहरू जेल पर्दा, कानुनमा पर्दा, सरकारी कार्यालयमा पुग्दाखेरि हाम्रै भाषा बोल्ने, बुझ्ने भाषा बोल भन्यो भने त्यसलाई कठारो समाउने। हामी 3 नम्बर, अब मेरो भाषा पढ्नुहोस्, तपाईँ पिएचडी पास गर्नुहोस् तामाङ भाषा, तपाईँले पनि पढ्नुपर्छ। तपाईँको भाषा त हजारौँ वर्ष हामीले पढिसक्यो भनेर हामीले विरोध गर्न सक्नुपर्छ। हामी चुप लाएर बस्ने होइन, हामी गीत मात्रै गाउने होइन। आज हामी सबै कुरो अँगालेर हिँड्नुपर्ने छ। एक मुठी सास उन्जेलसम्म भोलिको दिन त हामीले मरण भनेको के होला, जति गर्नु छ बाबुजी मैले भने जस्तो अरूले जेसुकै गरोस्, कुरो काट्ने धेरै हुन्छ, पौडीको च्याङ्बालाई त तरुनी मात्रै चाहिन्छ भन्ने मान्छे पनि धेरै छ होइन। तर हामी गीत गाउने मान्छे हो, जबसम्म दिदीबहिनी दाजुभाइ नभइकन हाम्रो संस्कार बस्दैन। दिदीबहिनी नभए पनि गीत गाउनु मिल्दैन, दाजुभाइ नभए पनि गीत गाउनु मिल्दैन। हामीसँग सम्पूर्ण दिदीबहिनीहरू हुनुहुन्छ, जहाँ गए पनि हामी हिँड्छौँ र हाम्रो आत्मा सफा छ, हामी क्लियर छौँ, सबै आफ्नो आफ्नो जिम्मेवारी छ। उहाँहरूको श्रीमान हुनुहुन्छ, उहाँहरूको बच्चाहरू हुनुहुन्छ, आफ्नो आफ्नो व्यवहार छ। कतिपय मान्छेले त के सोचेको छ भने हामीलाई त मिला खुइका चाहिँ जम्मालाई सिप्रा होला भनेर पनि भन्छन्, तर त्यो भन्नुलाई भन्न देऊ, तर हामी सत्य आफ्नो विचारमा आफ्नो संस्कारमा हिँड्नु सक्यो भने मात्रै हामीले हाम्रो लडाइँ जित्छ। यो भोलि हामी ढुङ्गा पनि खान जानुपर्छ, लट्ठी पनि खान जानुपर्छ। आज हामी यो डम्बु बजाएर नाच्ने मात्र पनि होइन, सरकारसँग जुट्नु पनि हामी तयार हुनुपर्छ। हाम्रो तामाङ समुदायको लागि, आफ्नो संस्कारको लागि, आफ्नो पहिचानको लागि। बुद्ध त विश्वले मान्छ, तर बुद्धलाई हामी चिन्नु सकेको छैनौँ बुद्ध को हो भनेर। विश्व अन्तर्राष्ट्रियमा हेर्नुहोस्, महिनौदेखि उहाँहरूको बुद्ध जन्मदिनको लागि कति राम्रो चाहिँ कार्यक्रमहरू गरेर थाइल्यान्डमा हेर्नुहोस्, कोरियामा हेर्नुहोस्, विभिन्न राष्ट्रमा, श्रीलङ्कामा हेर्नुहोस्, भुटानमा हेर्नुहोस्, विश्वमा तामाङ के अरे बुद्ध मान्नेहरूले कति चाहिँ हर्ष उत्साहको साथ आजको दिनलाई मान्छ।
श्रीलङ्का सबै टोटलै।
तर हामीले के सोच्छौँ भने आफ्नो घरभित्रको बाउले चिन्न सकेको छैन। घरभित्रको बुवा भने जन्म दिने बुवा आमा भनेको गौतम बुद्ध हो हाम्रो धर्मको सिद्धान्तमा। आफ्नो घरभित्रको बुवालाई चिन्न सक्दैन भने हामी अन्य ठाउँ पनि चिन्न सक्दैन। त्यस कारणले गर्दा आजको बुद्ध जन्मदिनको उपलक्ष्यमा हामी सायद बुद्धको सिद्धान्तमा त हामी छैन होला, तर 1 घन्टा 1.5 घन्टा भयो भने हामीले उहाँप्रति सम्झ्यौँ। भगवान् बुद्धले सबैलाई शान्ति मिलोस्। नेपाल तामाङ मौलिक व्हाईला न्हानका सम्पूर्ण मेरो टिम, वरिष्ठ उपाध्यक्ष लगायत मेरो महासचिव, केन्द्रमा हुने दाजुभाइ दिदीबहिनीहरू, कोष अध्यक्षहरू, अरू सदस्यहरूले धेरै सहयोग गर्नुभएको छ। यति आफ्नो घरको धन्दा सबै छोडेर अध्यक्षले बोलायो भनेर आफ्नो घरको परिवारको सबै समस्याहरू छोडेर यति 2-4 घन्टा तपाईँहरूले टाइम दिनुभयो। मेरो व्यक्तिगत तर्फबाट र म अध्यक्षको नाताले नेपाल तामाङ मौलिक व्हाइला न्हानको सम्पूर्ण टिम, मेरो प्यारा दिदीबहिनी दाजुभाइ, कोही दिदीबहिनी छन्, कोही आसेङ्गानी छन्, कोही सम्धि शाह छ, कोही दाजुभाइ छ। अब मैले आज बोल्नुपर्ने मेरो चाहिँ शब्दै छैन तपाईँहरूलाई धन्यवाद दिने। कसरी दिउँ धन्यवाद? फोनको भरमा तपाईँहरू आइदिनु भयो र अरू सङ्घ संस्थाले पनि सबैले सहयोग गर्नुभयो। नेपाल तामाङ जुवारी कलाकार सङ्घलाई र सेवा फिल्मलाई र बुद्ध शान्तिलाई, निर्देशक सङ्घलाई, सम्पूर्ण टिमलाई यसै गरी भावी दिनमा हामी एकजुट भएर हिँड्नु पाऊँ र शान्तिको बाटोमा डोराएर हामी आफ्नो कला र संस्कारलाई अगाडि बढाएर विश्वमा चाहिँ फैलाउने गरी हामी यस संस्थाबाट नै हामी जहाँ गए पनि मिलेर जाउँ भन्न चाहन्छु। सबैले शान्ति मिलोस्। लासो फ्याफुल्जी थुजेछे।